खाद्य संस्थानले बाँकेमा सुरुमा धान नकिन्दा किसानले सस्तो मूल्यमा व्यापारीलाई बेच्नु पर्यो। अहिले आएर संस्थानले धान किन्न त किनिरहेको छ, तर धान तौलने पल्लेदार नहुँदा किसानले 2-3 दिनसम्म पालो कुरेर बस्नु परेको छ।
धान बिक्री गर्न आएका यी किसान जाडोले लगलगी काँप्दै लडियामै एक रात बिताएपछि अर्को दिन पालो पाए। एक क्विन्टलमा 100-150 बढी भाव पाउने आशामा नेपाल खाद्य संस्थान पुगे पनि धान उसै दिन नापतौल नहुँदा किसानले सास्ती झेल्नु परेको छ।
बजारमा त्यो के भन्छन् पल्लेदारीहरू पर्छ, यहाँ त पल्लेदारी पनि पर्दैन, 100-150 रुपियाँ जति महँगो पनि छ, त्यही फरक छ। त्यति यहाँ 2-3 दिनसम्म बस्नुपर्छ।
खाद्य संस्थानसँग धान तौलिने पल्लेदार समेत छैनन्। नेपाली किसानको धान तौलिन भारतीय पल्लेदार नआए खरिद बिक्री नै ठप्प हुन्छ। अर्कातिर संस्थानमा धान बिक्री गर्नेको ओहिरो लाग्न थालेपछि ठूला व्यापारीले किसानलाई तान्ने अनेकौं हत्कण्डा अपनाएका छन्।
संस्थानले समयमा खरिद गर्न सकेन। संस्थानले खरिद कार्य सुरु गरेदेखि अनि अहिले व्यापारीहरूले पनि बढाइदिएको छ अरे, 2200-2300 कति बनाएको छ भन्छन्।
निजी गल्लाका बजारमा ठगिने सम्भावना बढी भएकाले रात दिन पालो कुर्नै परे पनि किसानहरू खाद्य संस्थानमै धान बिक्री गर्न चाहन्छन्। खाद्य संस्थानले गएको वर्ष 20,000 क्विन्टल धान खरिद गर्ने भनेकोमा 13,000 क्विन्टल खरिद गर्यो। यसपटक 25,000 क्विन्टल खरिद गर्ने भएको छ। नेपाल खाद्य संस्थानले धान लिएर आएकै दिन खरिद गर्ने व्यवस्था मिलाइदिने हो भने किसानले बजारमा लगेर सस्तोमा बिक्री गर्नुपर्ने बाध्यता अन्त्य हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।